अफ्रिकी देश जिम्बाब्वेले पछिल्लो समयमा ठूलो सङ्ख्यामा हात्तीहरू मार्ने निर्णय गरेको छ। यसका मुख्य दुईवटा कारण छन्। पहिलो नम्बरमा छ भोकमरी र खडेरी। जिम्बाब्वेले विगत 40 वर्ष यताकै सबैभन्दा खराब खडेरीको सामना गरिरहेको छ, जसका कारण त्यहाँ खाद्यान्नको चरम अभाव भएको छ। सरकारले भोकमरीबाट पीडित जनतालाई मासु वितरण गर्नका लागि हात्ती मार्न अनुमति दिएको छ। र दोस्रो नम्बरमा छ हात्तीको अत्याधिक सङ्ख्या। जिम्बाब्वेमा हात्तीको सङ्ख्या त्यहाँको प्राकृतिक क्षमताभन्दा धेरै भएको बताइएको छ। अधिकारीहरूका अनुसार जिम्बाब्वेमा करिब 84,000देखि 1 लाखसम्म हात्तीहरू छन्, जबकि त्यहाँको वातावरणले करिब 45,000देखि 55,000 हात्ती मात्र धान्न सक्छ। हात्तीको सङ्ख्या धेरै हुँदा पानी र चरनको अभाव भई हात्तीहरू गाउँ पस्ने र मानिसहरूसँग द्वन्द्व गर्ने र त्यहाँका मानिसहरूले लगाएको खेतीपातीहरू नष्ट गर्ने कारणले गर्दा पनि सरकारले यस्तो निर्णय लिएको हो। र सङ्ख्याको बारेमा भन्दाखेरि सन् 2024को अन्त्यतिर जिम्बाब्वे सरकारले 200वटा हात्ती मार्ने योजना सार्वजनिक गरेको थियो। हालैको रिपोर्टहरू जुन 2025 तिरका अनुसार विशेष गरी सेभ भ्याली कन्जर्भेन्सी क्षेत्रमा हात्तीको सङ्ख्या नियन्त्रण गर्न प्रारम्भिक चरणमा 50वटा हात्ती मार्ने तयारी गरिएको छ। जिम्बाब्वेले मात्र होइन, छिमेकी देश नामिबियाले पनि खडेरीको कारण 700 भन्दा बढी जङ्गली जनावर र जसमा 23वटा हात्ती पनि थिए मारेर मासु वितरण गर्ने निर्णय गरेको थियो। यो कदमको विश्वभरका वातावरणविद र पशु अधिकारकर्मीहरूले विरोध गरिरहेका छन्, तर जिम्बाब्वे सरकारले भने यो आफ्नो देशको बाध्यता र व्यवस्थापनको पाटो भएको बताएको छ।